ओल्ड क्वेसन, विशेष गरेर अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट योभन्दा पहिला विभिन्न लोकसेवा शिक्षक सेवाले सोधेका विभिन्न चाहिँ प्रश्नहरू कस्तो कस्तो सोधेको छ भन्ने कुराहरू हो है। ल ओके, हेर्नु त के भनेको छ पहिलो क्वेसन हेर्नुहोस्। ल अब ढिला नगरिकन विषयमा प्रवेश गरौँ है त। ल हेर्नुहोस्, पहिलो क्वेसन हेर्नुहोस्। अब कति बुझ्नुभयो त? नेपालको परराष्ट्र नीति डडडमा आधारित छ भनेर टिएससी एलएसएल 2080मा अथवा लोयर सेकेन्डरी लेभल भनेको यसलाई चाहिँ एलएसएल भनेको चाहिँ लोयर सेकेन्डरी लेभल शिक्षक सेवा आयोगले हैन चाहिँ आधारभूत तहलाई सोधेको क्वेसन 2080मा नेपालको परराष्ट्र नीति डडडमा आधारित छ। छिमेकीसँगको समझदारी, पञ्चशील, आर्थिक कूटनीति, सञ्चार तथा सहकारी। मैले तपाईँलाई के भनेको थिएँ? नेपालले लिएको परराष्ट्र नीति भनेको के हो? पञ्चशीलताको सिद्धान्तमा आधारित असंलग्नता नीति भनेको नेपालले लिएको परराष्ट्र नीति हो। त्यो भएर मुख्य गरेर नेपालले लिएको परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्तमा आधारित छ है त। ल पञ्चशील भनेका साथीहरूको मिलेको छ। अर्को क्वेसन हेर्नुहोस्, नेपालको परराष्ट्र नीतिको आधार के होइन? नेपालको जुन परराष्ट्र नीतिको आधारहरू हामीले भन्यौँ त्यो आधारमध्ये कुन पर्दैन त? पञ्चशीलताको सिद्धान्त, शक्ति राष्ट्रहरूको गुटको संलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता आन्दोलन। ल भन्नुहोस् त, नेपालको परराष्ट्र यो अफिसर सेक्सन अफिसरलाई 2075 सालमा सोधेको क्वेसन रहेछ। ल दोस्रो नम्बर क्वेसन, फटाफट फटाफट अलिकति स्पिड चाहिँ बढाउनु पर्यो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा योभन्दा अगाडि विभिन्न सोधेका चाहिँ प्रश्नहरू के के क्वेसन सोधेको छ त, ओल्ड क्वेसनहरू के गर्छौँ हामी छलफल गर्नेवाला छौँ है त। ल हेर्नुहोस्, यो चाहिँ अफिसरलाई 2075मा सोधेको क्वेसन हो। पञ्चशीलताको सिद्धान्त हो, संयुक्त राष्ट्रसङ्घको बडापत्र आत्मसात गर्छ, असंलग्नता आन्दोलन पनि आत्मसात गर्छ अथवा यसलाई तटस्थ नीति भन्छ। तर नेपालले लिएको परराष्ट्र नीतिको आधार शक्ति राष्ट्रहरूको गुटको संलग्नता होइन। नेपाल भनेको कुनै पनि चाहिँ सैन्य शक्तिमा अथवा कुनै पनि शक्ति गुटमा, शक्ति राष्ट्रहरूको गुटमा चाहिँ संलग्नता हुँदैन, किनभने नेपालले एउटा असंलग्नता नीति, तटस्थता नीति लिएको छ है त। ल अर्को क्वेसन हेर्नुहोस्, प्रश्नले के भनेको छ? नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? नासुलाई 2058 सालमा, मधेस सातौं तहलाई 2080 सालमा र कोशी सातौं तहलाई 2081 सालमा सोधेको क्वेसन। नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? अमेरिका, भारत, बेलायत र रुस गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, नेपालको पहिलो राजदूतावास भएको देश भनेको पनि बेलायत हो र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो देश पनि के हो त? बेलायत नै हो भन्ने कुरा बुझ्न पर्यो है। ल अर्को क्वेसन हेर्नुहोस्, प्रश्नले के भनेको छ? नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको राष्ट्र कुन? हेर्नु त कति पटक इक्जाममा सोधेको छ। खरिदारलाई 2059मा, नासोलाई 69मा, टिएससी चाहिँ सेकेन्डरी लेभललाई 79मा, कर्णालीलाई 2080मा, एनएआरसी फिफ्थको 2080मा, एनइबी एसिस्टेन्टलाई चाहिँ 2082मा। हेर्नु त कति ठाउँ क्वेसन सोधेको छ। नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको राष्ट्र कुन हो? संयुक्त राज्य, संयुक्त अधिराज्य बेलायत, सोभियत सङ्घ रुस, चीन, यसै गरेर भारत हो। यसमा है यो बेलायत र संयुक्त अधिराज्यको सन्दर्भमा तपाईँहरूलाई नयाँ विकल्पमा संयुक्त अधिराज्य र बेलायत दुइटै दिएको रहेछ। कहिलेकाहीँ चाहिँ यो एउटा मात्रै दिन सक्छ, कि त संयुक्त अधिराज्य कि त बेलायत भन्न पनि दिन सक्छ। युके भने पनि, बेलायत भने पनि, इङ्ल्यान्ड भने पनि, संयुक्त अधिराज्य भने पनि, युनाइटेड किङडम भने पनि कुरा एउटै हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र बेलायत हो। 1816 मार्च 3मा है, 1816 मार्च 3मा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो संयुक्त अधिराज्य बेलायत है त। ल अर्को क्वेसन हेर्नुहोस्, हामी आज धेरै क्वेसनहरू छन्, त्यो कारणले गर्दा मैले त्यति फिडब्याक दिन भ्याउँदिनँ। सर र कस्ता कस्ता क्वेसन सोधेको छ हामीले पढेकै छौँ रेगुलर क्लासमा, त्यो छलफल गर्ने हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त अधिराज्य हो भने दोस्रो मुलुक कुन हो? भारत, चीन, संयुक्त राज्य अमेरिका, फ्रान्स। के भनेर पढेको हेर्नु त, यो खरिदारलाई 2074 सालमा सोधेको रहेछ। You square IFC भनेर पढ्या हो कि होइन?
यु भनेको युके, अर्को यु भनेको युएसए, I भनेको इन्डिया, याप भनेको फ्रान्स, सी भनेको चाइना। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त अधिराज्य बेलायत हो भने दोस्रो मुलुक भनेको चाहिँ यु, अर्को यु, युके, युएसए, त्यसपछि के हो त? अमेरिका हो, संयुक्त राज्य अमेरिका। फटाफट फटाफट कमेन्ट गरे, फटाफट है, ल फटाफट कमेन्ट गर्नु पर्यो। अर्को क्वेसन, नेपालसँग 2007 भन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? यो चाहिँ टिएससीलाई लोयर सेकेन्डरी लेभल 2080 सालमा सोधेको रहेछ शिक्षक सेवा आयोगले। नेपालसँग 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? जापान, फिलिपिन्स, फ्रान्स, स्विजरल्यान्ड। के भनेर पढेको? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम चारवटा देशहरू युके, युएसए, इन्डिया र फ्रान्स भनेकै के हुन् त? 2007 सालभन्दा पहिला अथवा प्रजातन्त्रको स्थापनाभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम राखेका देशहरू हुन्। त्यसैले के बुझ्नु पर्यो? नेपालसँग 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक भनेको चाहिँ युके, युएसए, इन्डिया र फ्रान्स पर्छ। त्यो भएर यसको सही विकल्प फ्रान्स भयो है। युके, युएसए, इन्डिया र फ्रान्स यो चारवटा देशहरू मात्रै नेपालसँग 2007 साल पहिला दौत्य सम्बन्ध कायम गरेका देशहरू हुन्। अर्को क्वेसन, अर्को एपिएफ असैलाई 2075 सोधेको रहेछ। नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशहरू तलका मध्ये सबैभन्दा पहिलादेखि सबैभन्दा पछिल्लो क्रम मिलाएर उपयुक्त विकल्प ठिकको राख्दा कुन विकल्प ठिक हुन्छ? अब यो नेपालसँग दौत्य सम्बन्ध कायम भएका पहिलो चाहिँ चारवटा देशहरू दिएको छ। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, चीन, फ्रान्स। संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, फ्रान्स, चीन। संयुक्त अधिराज्य, भारत, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन। संयुक्त अधिराज्य, फ्रान्स, भारत, संयुक्त राज्य अमेरिका, चीन। ल भन्नु त कुन विकल्प ठिक छ? अब यसमा पनि सुरुमा संयुक्त अधिराज्य बेलायत हो, सबै ठिक छ। त्यसपछि अमेरिका हो, त्यो भएर सी र डी हुने कुरै भएन, किनकि यहाँ दोस्रो भारत बन्यो, यहाँ फ्रान्स बन्यो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दोस्रो चाहिँ अमेरिका हो, त्यसपछि इन्डिया हो, यहाँ पनि इन्डिया छ, यहाँ पनि इन्डिया, भारत छ, ठिक छ। त्यसपछि चाहिँ के हो त? याप्सी, त्यसपछि फ्रान्स हो अनि चीन हो। त्यो भएर अप्सन नम्बर बी विकल्प ठिक छ साथीहरू। ल अप्सन नम्बर बी विकल्प चाहिँ के छ? ठिक छ। यसरी नेपालसँग दौत्य सम्बन्ध कायम रहेका प्रथम पाँचवटा देशहरूको चाहिँ के मिलेको छ तपाईँहरूलाई यहाँ क्रम दिएको छ। अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन यो चाहिँ एडिबिएल है, एडिबिएलले पाँचौँ तहलाई 2080 सालमा सोधेको रहेछ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड है, कृषि विकास ब्याङ्कले सोधेको भन्न खोजेको। भारतसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो? 13 जुन 1947, 20 जुन 1960, 1 जुलाई 1957, 8 अप्रिल 1972। ल भन्नु त भारतसँग नेपालको दौत्य सम्बन्ध, भारत भनेको एसिया कन्टिनेन्टको पहिलो पनि भारत हो, सार्क चाहिँ सङ्गठनको पहिलो देश पनि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भारत हो। र ओभरअल हेर्ने हो भने चाहिँ तेस्रो हो। यसरी नेपाल र भारत बीच दौत्य सम्बन्ध कायम चाहिँ 1947 जुन 13मा भएको थियो। ल 1947 जुन 13 is the correct answer, option number A. अर्को क्वेसन हेर्नुहोस्, नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेका, नेपालसँग दौत्य सम्बन्ध स्थापना गरेका मुलुकहरूमध्ये पहिलोदेखि पछिल्लो क्रम कुन विकल्प ठिक छ? अफिसरलाई गत वर्ष सोधेको क्वेसन हो, सेक्सन अफिसरलाई, सङ्घीय अफिसरलाई गत वर्ष सोधेको क्वेसन रहेछ। France, America, Switzerland, Japan, Japan, Switzerland, America, France, America, France, Japan, Switzerland, Switzerland, Japan, France, America हो। यस्तो क्वेसनमा अलिकति लजिक पनि लगाउने तपाईँहरूले। कसरी लजिक लगाउने भने अब हेर्नु त यो सबै देशहरूको आएन भने पनि जस्तै हामीलाई एउटा कुरा के थाहा हुन्छ भने पहिलो युके हो, त्यसपछि चाहिँ अमेरिका हो, पहिलो बेलायत हो, त्यसपछि अमेरिका हो। अब यो अमेरिका त पछाडि त जाँदैन नि त, यी अमेरिका पछाडि जान्छ त जाँदैन, यो पनि भएन, यो पनि भएन। अनि त्यसै गरी फ्रान्स अमेरिका हुँदै हुँदैन। अब लजिकले पनि अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि जापान र स्विजरल्यान्डको क्रम चाहिँ मिलेको जस्तो देखिन्छ। त्यो भएर अप्सन नम्बर सी विकल्प ठिक छ। यसरी अलिकति लजिकले पनि केही क्वेसन मिल्छन्। आयोग प्रिपरेसन गर्ने साथीहरू अलिकति लजिकले पनि केही क्वेसन मिलाउनु पर्छ। अर्को क्वेसन, निजामती अस्पताल सिभिल हस्पिटल कुन देशको सहयोगमा निर्माण भएको हो? एनओसीलाई फिफ्थ लेभलमा सोधेको रहेछ 2075मा, यसै गरी असैलाई 2077 सालमा, एपिएफ असैलाई 2073 सालमा। निजामती अस्पताल सिभिल हस्पिटल कुन देशको सहयोगमा निर्माण भएको हो त? Option number A is Bharat, option number B is बेलायत, option number C is America, option number D is चीन। ल भन्नुहोस्, निजामती अस्पताल कुन देशको सहयोग हो? सिभिल हस्पिटल चीनको सहयोग हो। चीन is the correct answer, China है। अर्को क्वेसन हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशले सहयोगमा निर्माण भएको? आइक्यानलाई चौथो तहमा सोधेको रहेछ यो वर्ष। चीन, जर्मनी, बेलायत र भारत। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो? Option number A चीन, option number B Germany, option number C is बेलायत, option number D is Bharat. Pokhara अन्तर्राष्ट्रिय विमानस्थल यो पनि हैन, पोखरा इन्टरनेसनल एयरपोर्ट पनि चाइनाकै सहयोगमा निर्माण भएको हो। चीन is the correct answer. अर्को क्वेसन हेर्नुहोस्, आर्थिक विकास तथा प्रशासन केन्द्र सिइडिए को सहयोग, सिइडिएमा सहयोग गर्ने देश कुन हो? अफिसरलाई 2071 सालमा सोधेको। Option number A Bharat, option number B America, option number C रुस, अप्सन नम्बर डी चीन। आर्थिक विकास तथा प्रशासन केन्द्र सिइडिए भन्छ। सिइडिएमा सहयोग गर्ने देश कुन हो त? आर्थिक विकास तथा प्रशासन केन्द्रमा सहयोग गर्ने देश चाहिँ अमेरिका हो। Option number be America. अर्को, कुलेखानी दोस्रो जलविद्युत आयोजना कुन देशले सहयोग गरेको छ? कुलेखानी यो चाहिँ केएससिएल अफिसर थर्डलाई 2081 सोधेको रहेछ। Option number A Japan, option number B चीन, option number C Bharat, option number D Germany. ल भन्नु, कुलेखानी हाइड्रो पावर भन्ने बित्तिकै तपाईँले चाहिँ जापान, कुलेखानी हाइड्रो पावर भनेको जापानले सहयोग गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, जापानको सहयोग। अर्को, नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता सहयोग गर्ने देश तलका मध्ये कुन हो? जापान, अमेरिका, बेलायत, रुस। मध्ये सातौँलाई 2080 सालमा सोधेको रहेछ। नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने देश जापान हो कि अमेरिका हो कि बेलायत हो कि रुस हो त? यसको सही विकल्प भनेको जापान। त्यही भएर हामी यसलाई के भन्छौँ? ठुलो दातिरी राष्ट्र पनि भन्छौँ। नेपालको सबैभन्दा ठुलो दातिरी राष्ट्र कुन हो भन्यो भने जापान हो र सबैभन्दा धेरै वैदेशिक सहयोग गर्ने देश पनि जापान हो। पहिलो वैदेशिक सहयोग गर्ने देश भनेको चाहिँ अमेरिका हो। पहिलो प्राविधिक सहयोग गर्ने देश भनेको चाहिँ के हो त? बेलायत हो। ल अर्को प्रश्न, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको हो? मधेस पाँचौँलाई 2080 सालमा सोधेको रहेछ। Option number A Bharat, option number B Russia, option number C America, option number D Japan. नेपालको पहिलो चुरोट कारखाना जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको हो त? भारत, रसिया, अमेरिका, जापान। मधेस पाँचौँ 2080, यसको सही विकल्प भनेको रुस है, रुस अथवा रसियाको चाहिँ सहयोगमा बनेको। Option number B is the correct answer. अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना कहिले भएको हो? नासो 2065, खरिदार 2069, ब्ला ब्ला धेरै ठाउँ सोधेको छ। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन युएनओको स्थापना कहिले भएको? 1942 अक्टोबर 24, 1945 अक्टोबर 24, 1946 अक्टोबर 24, 1947 अक्टोबर 24 है। ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना कहिले भएको हो त? सन् 1945 अक्टोबर 24मा भएको छ। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक कहाँ आयोजना गरिएको थियो? Option number A United States, option number 2 United Kingdom, option number C France, option number D Germany. मैले तपाईँलाई भनिसकेको छु, युनाइटेड किङडम भने पनि, युके भने पनि, बेलायत भने पनि, इङ्ल्यान्ड भने पनि, संयुक्त अधिराज्य भने पनि सबै एउटै हो है। युनाइटेड स्टेट भनेको संयुक्त राज्य अमेरिका भनेको, युएसए भनेको, अमेरिका भनेको एउटै हो। हेर्नु त, संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो बैठक 1946 जनवरी 10मा भनेर पढायो कि होइन? कहाँ भएको थियो त? यो भनेको चाहिँ युनाइटेड किङडम युकेमा भएको थियो। यो चाहिँ अफिसरलाई 2080 सालमा सोधेको थियो। युनाइटेड किङडम युकेमा 1946 जनवरी 10मा युएनओ महासभाको पहिलो बैठक भनेर पढ्यो कि पढेन? अर्को क्वेसन, गण्डकी सब इन्जिनियर 2080 सालमा सोधेको क्वेसन, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के रहेको छ? Motto of UNO is it's your world, it's our world, our common future, our bright future. संयुक्त राष्ट्रसङ्घ युएनओको आदर्श वाक्य, जसलाई मोटो पनि भन्छ है, आदर्श वाक्यलाई के पनि भन्छ? मोटो पनि भन्छ। Motto of UNO is it's our world, के अरे it's your world, our होइन है, योर, यो तिम्रो के हो त? संसार हो, योर हो, आवरमा नझुक्किनु होला है, के हो त? योर हो, आवर होइन, it's your world.
अप्सन नम्बर ए विकल्प ठिक छ। अर्को क्वेसन हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यो पनि धेरै ठाउँ सोधेको छ। हेर्नुहोस् है, Washington DC America, Manhattan New York America, New Ireland बेलायत, क्यालिफोर्निया अमेरिका। ल भन्नु त, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ छ? संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय म्यानहटन टापु, टापु चाहिँ म्यानहटन टापु न्युयोर्कमा अवस्थित अमेरिका। म्यानहटन टापु अमेरिकाको न्युयोर्कमा चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय रहेको छ। अर्को हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्थापना गर्दा यसका संस्थापक सदस्यका रूपमा कति राष्ट्रहरू रहेका थिए? नासोलाई 2065, एपिएफ पाँचौँलाई सोधेको 2080मा होइन, एनएआरसीलाई सोधेको छ, एपिएफ असैलाई 2080मा सोधेको छ। पछिल्लो समय संयुक्त राष्ट्रसङ्घको स्थापना गर्दा यसका संस्थापक सदस्य के भनेको छु? जुनसुकै सङ्गठनका पनि संस्थापक सदस्य भनेका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्। 1945 अक्टोबर 24मा युएनओको स्थापना भयो, त्यो बेलादेखिकै सदस्य भनेको कतिवटा? 51वटा सदस्य। अब कतिपयले सर 52 होइन र भन्नुभएको रहेछ, के रहेछ? 52 छ त विकल्पमा, 51वटा यसको सही विकल्प हो है। पछिल्लो जोडिएको भनेको पोल्यान्ड हो, पोल्यान्डसहित 51वटा देशहरू चाहिँ युएनओका संस्थापक सदस्यहरू हुन्। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घ युएनओको अन्तिम सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान, मोन्टेनेग्रो, टुभालु र स्विजरल्यान्ड। ल भन्नु त, संयुक्त राष्ट्रसङ्घ